Having a meeting with Ghanshyam Dai त्यति बेला। And it was like a chill moment for both of us, and the way we signed that contract त्यति बेला र त्यो बेलादेखि अहिलेसम्म हामी जहाँ छौँ अहिले यो मोमेन्टहरूमा, I guess it's a beautiful story which we always share, always talk about and always feel fun about it. So धेरै मोमेन्ट्सहरू छ हाम्रो, धेरै भनौँ न अब खुसीका पलहरू छ। यो ब्रान्डको सुरुवाती पलहरूदेखि, सुरुवाती दिनहरूदेखि यहाँसम्म आइपुग्दा आफूलाई पनि एकदम गर्व लाग्छ कि यो ब्रान्डसँग म सुरुदेखि नै थिएँ र आज यो ब्रान्ड चाहिँ यहाँसम्म पुग्दा आफैलाई पनि मेरो एउटा फ्यामिलीले नै ग्रो गर्यो जस्तो लाग्छ। यो फ्यामिलीको लागि अब भने नि अब उहाँले चाहिँ एकदम मेरो जीवनमा जति पनि हुन्छ, not as a brand ambassador only but as a सानो भाइ, उहाँले चाहिँ मेरो लागि जति गर्नुभएको छ त्यसको लागि म एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। It's not only about being collaborating with them, but it's just like मेरो फ्यामिलीलाई कसरी मैले ग्रो गर्न सकिन्छ, आफ्नै एउटा दाई, आफ्नै एउटा भाइ, उहाँले आफैले मलाई माने जसरी हामी दुईजना सहकार्य गरेर अगाडि कसरी बढ्न सकिन्छ। It's not only about कि म एउटा इन्डिभिजुअलको रूपमा कसरी अगाडि बढ्छु उहाँको ब्रान्डसँग, और मेरो मात्रै एउटा यो आफ्नै एउटा कर्तव्य हुन्छ कि मैले यो ब्रान्डलाई कसरी अगाडि बढाउने, कसरी सबैको माझमा लिएर जाने, कसरी यो युथहरूको लागि कसरी आफूले चल्ने हरेक कदम चाहिँ चल्नु पऱ्यो जस्तो लाग्छ कि अब plus also would like to congratulate him कि उहाँले एक स्टेप अगाडि यो लिएर जानुभएको छ, which is he is coming up with unisex तरिकाले, अब जुनमा चाहिँ it's going to be both for gents and ladies. And कुनै पनि प्लेयरको एउटा सपना हुन्छ कि उहाँलाई चाहिँ कुनै पनि प्लेयरलाई उसको कन्ट्रीले, उसको देशले चाहिँ क्रिकेट प्लस कुनै पनि तरिकाले होस्, राम्रो तरिकाले चिनोस् भन्ने हुन्छ। र यो कोलाबोरेट गर्दा यहाँहरूले यो साथ दिनुभएकोमा र I was going through my, अस्ति मैले एउटा पोस्ट गरेको पनि थिएँ, I was going through my comment sections, we were just trying to finalize the winners as well. So त्यति बेला चाहिँ यहाँहरूको सम्पूर्णको माया देख्दा चाहिँ मलाई चाहिँ कुनै पनि बेला म यो डेनिम एन्ड डेभिल्सको फ्यामिलीबाट टाढिएको जस्तो चाहिँ कहिले पनि लागेको थिएन। र I won't even से कि यो रिसाइनिङ भइरहेछ, it's just I am continuing my journey with them, I am just living my dream, I'm living the dream of so many youths, and I would definitely love to see कि भोलिको दिनमा आउने समयमा अरू पनि युथ्सहरूले यो सपना देख्दै आफूलाई चाहिँ एउटा शिखरमा पुगेको देख्न पाओस् र शिखरमा पुगेपछि त्यो एउटा जुन भ्यू जुन हामीले देख्न पाउँछौँ कि त्यहाँबाट जिन्दगी कति रमाइलो हुन्छ, how far we have come along so far. So त्यो सबै कुराहरू चाहिँ हरेक युथले देख्न पाओस् यो कन्ट्रीको। र साथै दाइलाई अझै एउटा कुरामा मेरो सम्मान के बढेको छ भने उहाँले जुन तरिकाले आर्थिक सहयोग यो देशमा कसरी अब यो कुराहरूमा जति पनि अब रोजगारदेखि सबै सम्बन्धित कुराहरूमा कसरी आफूले चाहिँ एउटा चासो देखाउनु भएको छ, त्यसमा पनि अझै झन् बेसी सम्मान बढेको छ। I don't need to tell कि because I've seen him very closely, I've seen him crying, I've seen him living his dream, and I've seen him through every thick and thin. And I can personally relate कि I'm more prouder than him कि आज हामी फेरि यो इभेन्टमा सँगै जोडिन पाएको छौँ। र फेरि पनि आगामी दिनहरूको लागि दाइ, I would like to wish you all the best, wish myself all the best, and wish everybody from Denim and Devils फ्यामिलीमा all the best. And we definitely want to grow as a family together. And it's a beautiful journey we all going to live it. Thank you so much. Thank you. त भइहाल्छ होइन, तर प्लस अब बियोन्ड that एउटा रिलेसन छ which every sports person definitely look forward to कि कसरी एउटा रिलेसनलाई बिल्ड गर्न सक्ने। अनि it's not only about being a cricketer, but how can I go out there and just influence people through fashion. And it's like अब म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले अब we all know how I'm gonna promote, यो चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ।
नै एउटा भगवान् जसरी हेरेका थिएँ र आज पाँचौँ पटक हो तपाईँसँग मैले भेट्दाखेरिको, तर त्यही नर्भसनेस छ, त्यही इमोसन छ। तपाईँ नेपाल नेसनल क्रिकेट टिमको मात्र प्राइड होइन, तपाईँ क्रिकेटको प्राइड हो र तपाईँले यो प्रेसर सिचुएसनहरू चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? मैले तपाईँले ह्यान्डल गरेको देख्दा आफूलाई पनि दुःख पर्दाखेरि धेरै चिज ह्यान्डल गरिसकेको छु स्यान्डीलाई।
सी, जीवन आफैमा एउटा सङ्घर्ष होइन। And since I was a kid, मैले चाहिँ अब त्यो सबै कुराहरू चाहिँ सङ्घर्षकै रूपमा देखेको थिएँ। अब we didn't have so much of opportunity to do well in life, तर पनि जे पनि थियो त्यसैमा हामी खुसी हुन्थ्यौँ। एन्ड अब मेरो सपना नै अब like I always tell people कि it was to represent my country and it was never Any intention कि मैले यहाँ आएर नेपालको लागि खेलेर कहिले पनि पैसा कमाउँछु भन्ने चाहिँ मेरो कहिले पनि इन्टेन्सन थिएन। I just wanted to go there, express myself, अनि त्यहाँ गएर चाहिँ आफूले कसरी हुनसक्छ, यो कन्ट्रीको राम्रोको लागि योगदान कसरी दिन सकिन्छ भन्ने चाहिँ मेरो जहिले पनि एउटा विश्वास थियो आफूमा। र as long as you enjoy your process, आफूले चाहिँ गरेको कामहरू जति पनि छ, क्रिकेटको फिल्डमा जाने बेलामा whenever I go there, I know my work, I know how to bowl, I know what to do. Sometime कस्तो हुन्छ भने आफूले राम्रो गर्न खोज्दा पनि कहिलेकाहीँ नराम्रो भइदिन्छ गेमहरूमा, तर पनि when you go back and then realize कि नाइ, मैले त त्योभन्दा बेसी राम्रो गरेकै छु आजसम्म, then you boost your confidence by yourself, and then it's just matter of time you go and you be around nice people, you be around nice company, and then you think of just positive things in life. कसरी हुनसक्छ आफूलाई मोटिभेट गर्ने by through anything, music होस्, क्रिकेट होस्, or whatever it is. Talk to your friends, talk to your family, and then you definitely feel positive, and then that positivity always drive you to do well in life. So म चाहिँ यसरी नै अगाडि बढ्थेँ, अहिले पनि त्यसरी नै बढ्छु। मोस्ट इम्पोर्टेन्ट थिङ is लाइफलाई।
सन्दीप भाइ आफैमा एउटा ब्रान्ड हो। फाइनेन्सियल्ली भन्नुपर्दाखेरि is priceless है पहिलो कुरा। अनि डेनिम एन्ड डेभिल्स फ्यामिलीसँग चाहिँ भाइको फाइनेन्सियल मात्र पनि होइन कि बाई हार्ट, हामी जुन बेलामा भाइ पनि अलिकति सङ्घर्षको पिरियडमा र जुन बेला हामी पनि सङ्घर्षको पिरियडमा थियौँ 2017-18को ताका, त्यो सङ्घर्षकै टाइममा हामी जोडिएको भएर होला सायद होइन, त्यो भएर हाम्रो चाहिँ not just only financial त्यो छैन, हाम्रो चाहिँ अलिकति लाइक हार्टली रिलेसन छ त्यो हिसाबमा। अनि हामीले पनि व्यवसाय गरिसके पछाडि हामीले देशको लागि के दिन सकिन्छ त, जस्ट फाइनेन्सियल्ली आफू ग्रोथ हुने मात्र होइन कि हामीले समाजमा के दिन सक्छौँ त्यो कुरा हामीले पनि सोध्छौँ। अब भाइको पनि त्यही खालको नेचर छ, not just money होइन, what he can deliver to the society through sports like that, त्यो खालको हाम्रो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ भएर हाम्रो चाहिँ अघि भाइ।